अब बिस्तारै जाउँ भने लाइन लाग्छ, त्यहाँ ट्राफिकले पारा सारा दिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यो कुरा छ, त्यहाँ पनि छ है।
अब बस पार्क सारेपछि सबै कुरा खाली हुन्छ।
त्यो पनि हो, हुन त त्यो पनि हो।
राम्रो त्यो खालको नि। राजाको काम कहिले जाला घाम, उखानै छ नि हैन, तलब छँदैछ, यसो हल्ल्यो एकछिन यसो गरेर साइड लाग्नु पाए हुन्थ्यो भन्ने किसिमको कर्मचारी यदि आइदियो भने हैन, भोलि हामीले कर सङ्कलन गर्नु त सक्दैनौँ। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि रहेछ क्या यस्तो चिजहरू। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँहरूले दिनुभएको सेवा त्यो
तर उहाँले जति बेला हामीले उहाँलाई फोन गरेर खोजी खोजी हिँड्ने कुरा त आएन हामीले। अब यहाँ त हाम्रो नगरपालिकामा राजस्व
पालिकाबाट लिइरहेको सर होइन।
सही
यसचोटि चाहिँ अस्तिदेखि हामी चाहिँ वेटिङमा बसिरहेको थियौँ 15 गते खुल्छ भनेर। अनि एक्कासी अब हिजोबाट चाहिँ ठेक्का लगाएको अरे भन्ने कुरा सुनियो। अनि ठेकदारको अब यहाँ तल हामी तल प्रशासनमा बुझ्दाखेरि ठेकदारले चाहिँ भन्छ अब सङ्घबाट आउनु 15-20 जना ग्रुप बनाएर त्यही पनि दिउँसो होइन 5 बजे पछाडि भने यो असहज भयो नि त सर हामीलाई।
ए
हामी मजदुरले चाहिँ हामीले त अब राजस्व तिर्दा त डाइरेक्ट नगरपालिकाबाट हामीले सुविधा पाउनुपर्ने सर। अब वर्षेनी हामीले यहीँबाट लिइरहेको, त्यसको लागि चाहिँ हामीले एउटा जनगुनासो धेरै छ। अब यहाँ ठेकदारले अब धेरै अब अघि साथीहरूले नि बुझ्नुमा कुरा गर्दाखेरि हामी कर्मचारी होइन, हामीले सफारी हो सर।
तपाईँहरू सफारीको कि टेम्पूको?
अहिले मैले फोन गरेर बुझ्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँ के अरे हामी यहाँ नगरपालिका कर्मचारी जस्तो अफिसमै बसेर सुविधा दिन सक्दैनौँ, 4 बजेपछि 5 बजेपछि मलाई भेट्नुहोस्, हामी त्यति बेला कार्ड बाँड्छौँ भन्नुभयो।
हामी सबै
अब मैले भन्न खोजेको के भने मलाई एकजना जाँदा पनि हाम्रो चाहिँ अब सफारी त हामी सबैजना भेला भएर त गइँदैन, एकजना यहाँ आउँदा पनि हामीले वार्षिक कर काटेर जानु पाउँछौँ घर। उहाँ पनि त्यस्तै प्रकारको सुविधा होस्। 10 बजीदेखि अथवा 5 बजीसम्म कहिले तपाईँको अफिस खुल्छ, त्यति बेला हाम्रो एकजना सिटीवाला जाँदा पनि त्यहाँ वार्षिक काटेर उसले जान पाओस् भनेर भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूको ग्रुप बनाएर आउनु, ग्रुपले मात्रै पाउँछ, अरू हामी दिँदैनौँ भन्नुभयो। अनि त्यसो भनेपछि अनि एकचोटि हामी यहाँ जस नगर प्रमुखलाई भेटेर आउँछौँ भनेर चाहिँ यहाँ
हाम्रो माग चाहिँ के भने हामीले चाहिँ सहज रूपमा नगरपालिकाबाटै पाउनु पर्यो भन्ने है।
हामीले चाहिँ यहाँ सहज तरिकाले आएको पनि काटिराखेको पहिले पनि। अब त्यो त्यसरी काट्न पाइएन भने त हामीले यसरी दुःख दिन त पाइएन। अब टेन्डर लाउनुको ठिकै छ, उहाँको ठाउँमा यहाँकै रेटमा यहाँकै नगरपालिकाकै दरमा दिनुहुन्छ, यहाँकै जस्तो सुविधा दिनुहुन्छ, हामीलाई ठिकै छ, हामी जहाँ पनि काट्न तयार छौँ। तर उहाँले जति बेला हामीले उहाँलाई फोन गरेर खोजी खोजी हिँड्ने कुरा त आएन हामीले। अब यहाँ त हाम्रो नगरपालिकामा राजस्वमा आयो, ठ्याक्क काटो गयो, सजिलो थियो हामीलाई। अब हाम्रो भनेको कति काम के कता डुलिरहेको हुन्छ, त्यही भएर चाहिँ यहाँ कुरा राखौँ भनेर चाहिँ हामी यहाँ आएको।
ठिक छ, मैले बुझेँ। खै यो त्यो सफारी टेम्पूको हामीले टेन्डर लगाइसकेको हो र, अनि त्यसमा त्यो पहिला हामीले सुविधा दिने गरेको थियो, त्यो के भयो यसपालि?
सुविधा हुन्छ।
अहिले यहाँ नगरपालिकाबाट गर्न सकियो होइन त, बुझायो? त्यसो भने उसलाई उ गरोस्, त्यसले के भन्छ अरे यहाँ भेटोस्, साथीभाइहरू गुनासो गर्न आउनु भएको छ, यहाँ आउनु त एकछिन। त्यो 10% सुविधा पाउनुहुन्छ तपाईँहरूले।
अनि मेरो साथी यो अरू पनि के कुरा भनेदेखि यो धरानमा चाहिँ सफारी चाहिँ एकदम लापरवाही हुन्छ। अब तपाईँको जस्तो पाए त्यस्तै मान्छेले कुदाउने, लाइसेन्स बेगरको मान्छेले कुदाउने, लगेर जहाँ पाए त्यही डाङ्गा डुङ्गा पल्टाइदिने, अनि अब दुःख पाउने भनेको बिचरा धरानको जनताहरूले जस्तो पाए गोटी खाएर कुदाएको छ, उ गरेर पनि कुदाएकै छ, सानो फुचेलाई पनि दिएकै छ। त्यसको लागि चाहिँ हामीले एकदम लाइसेन्स प्रायः लाइसेन्स प्राप्त गर्ने मान्छेहरूलाई मात्रै सफारी दिने, अरूलाई चाहिँ प्रायः नदिने।
खै
जति लाइसेन्स नभएको सफारी सबैले फाइन काटेर चाहिँ उनीहरूलाई चाहिँ लाइसेन्स प्राप्त गरेर मात्रै उनीहरू प्रक्रिया पुरा गरेर मात्रै उनीहरू चलाओस्, त्यो भने पनि हाम्रो राख्न चाहन्छौँ हामी चाहिँ। किनभने तपाईँको धेरै दुर्घटना भएको भएर चाहिँ अब हामी राम्रै तरिकाले कुदाएर हिँडिरहेछ। अब अस्ति हाम्रो यहाँ कता भिनाजु अस्ति राम्रै तरिकाले आफ्नै साइडमा कुदिरहनु भएको छ, आएर अर्को त गाँजा खाने मान्छेलाई ड्याङ हानिदिएर पल्टाइदिइहाल्यो ड्याममा। त्यस्तो चाहिँ हाम्रो हुनु भएन त्यो चाहिँ।
हाम्रो चाहिँ यस्तो छ सर, अब होइन, हामी चाहिँ वर्षै पछि पार्किङ कर तिर्दै आएको छौँ। हाम्रो चाहिँ 200वटा गाडी सफारीहरू छन् यहाँ हाम्रो सङ्घमा चाहिँ। हामीले यो सबै डाटा लिएर आएको छौँ। हामीले चाहिँ प्रत्येक वर्ष होइन तपाईँको
उता बस्नु
छुट जस्तो अगाडि अग्रिम तपाईँको कर तिर्यो भने चाहिँ छुट भन्ने एउटा यहाँ नगरपालिकाको नीति अनुसार चाहिँ हामीले छुट पनि पाउँदै आएको हो। हजुरलाई पनि स्वयं गराएर हामीले छुट चाहिँ पाएको हो, त्यसरी गर्दै आएको। अहिले हाल आएर उहाँ सरले भन्नुहुन्छ अस्ति हामी 1 गतेदेखि नै आइरहेको छौँ क्या, पटक पटक कहिले खुल्छ पार्किङ कर, कहिले खुल्छ भनेर हामी आइरहेको छौँ। आउँदाखेरि सरले के भन्नुभयो भने नगरपालिकाको कार्यपालिका बैठक हुन्छ, अनि बैठकपछि चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउँछौँ अनि दिन्छौँ भन्ने कुरा चाहिँ उहाँ सरले गर्नुभएको थियो। हालमा आएर हिजो आएर हामीले त हामी पार्किङ कर खोल्यो सर भनेर भन्दाखेरि तपाईँहरू चाहिँ उता ठेकदारलाई दिइसकेको छौँ, हामीसँग सरकार छैन, ठेकदारकोमा जानु भन्ने किसिमको कुरा गर्नुभयो होइन। हामीले ठेकदारकोमा नगरपालिकामा हामी धरान नगरपालिकामा बस्ने, हामी यहाँको बासिन्दा पनि हौँ, एक मजदुर पनि हौँ। हामीले यहाँको कर पनि हामीले तिरिरहेको छौँ, हामी करदाता पनि हौँ। हामीले डाइरेक्ट चाहिँ किन नगरपालिकालाई चाहिँ कर तिर्न नपाउने, ठेकदारसँग चाहिँ किन जानुपर्ने? हामीले त नगरपालिकाको मापदण्ड अनुसार हामीले कति तिर्नुपर्ने त्यो लिएर आउँदाखेरि चाहिँ हामीले नगरपालिकासँग तिर्नु त पाउनु पर्यो नि त। ठेकदारकोमा जा भन्नुहुन्छ। अर्को कुरा हामीले ठेकदारकोमा जाँदा हामीले समयमा करको भुक्तानी गरे अनुसार हामीले पाउनुपर्ने सुविधा हामीले पाउँछौँ कि पाउँदैनौँ त, त्यो पनि मेयर साहबसँग बुझ्न आएको होइन आएको। अर्को कुरा अब यसरी नै हो भने त हामी डाइरेक्ट हरेक कुरा ठेक्कालाई नै दिँदै जाने हो भने त हामी त अलिक धेरै पनि पछाडि पनि पर्छौँ होला। अब सफारी त्यतिकै पनि सफारीले 3टा कर तिरेको छौँ होइन।
मैले अलिक बुझेँ ल, मैले बुझेँ अलिकति, अब म बोलौँ त ल।
ल बोल्नु
के छ भने अब यो यताबाट आउनु, मिडिया यताबाट आउनु, यसो हेर्नु पऱ्यो नि त, म त उहाँसँग संवाद गरेको अनुहार के छ भने यस्तो छ हौ, यो हाम्रो नि सबै थोक नगरपालिकाले गर्न सक्दैन त भन्नुभन्दा पनि गर्ने अभ्यास छैन।
गर्नु पर्यो नि।
सुन्नु न, सुन्नु न, सुन्नु न, गर्ने अभ्यास छैन।
बोल्नु उहाँलाई बोल्न दिनु नि।
परम्परागत हिसाबले हामीले थुप्रै कुराहरू तपाईँको चाहिँ ठेक्का मार्फत गराइराखेको त्यो एउटा बाध्यता पनि छ होइन, त्यो चिज हो। अब हामीले ठेक्का दिनुपर्ने कारणहरू चाहिँ के के छन् त भन्दाखेरि चाहिँ अब जस्तै पार्किङ शुल्कको कुरामा अब हामीले कर्मचारी खटायौँ भने होइन, कर्मचारी कतिजना कर्मचारी राख्ने एउटा कुरा क्या फेरि नि। अब हाम्रो बुझ्नुपर्ने कुरा थुप्रै छन् हौ, थुप्रै कुराहरू छन् कि कर्मचारी राख्यो आम्दानीभन्दा खर्च धेरै कुनै कुनै शीर्षकहरूमा कुनै कुनै विषयहरूमा हुन्छ होइन। अब आम्दानीको कुरा पनि हामीले गर्नै पर्ने हुन्छ फेरि होइन। हाम्रो त बजेटको कुरा भनेको त त्यही त हो, यति ल्याउने यतिको काम गर्ने भन्ने कुरा मात्रै हो। अहिले नै पनि हाम्रो कर्मचारीको खर्च, यो गाडी घोडाको पेट्रोल मर्मत होइन, यो सबै गरेर यसपालि हामीले अब तपाईँहरूलाई ढाँट्ने कुरै आउँदैन, म त केही कुरा ढाँट्नलाई यहाँ बसेकै होइन। 48 करोड चालु खर्च, प्रशासनिक खर्च छ 48 करोड है। अब यो 48 करोड खर्च के केमा खर्च हुन्छ भने त्यसको ब्रेकडाउन पनि हामीले सार्वजनिक पनि गर्न सक्छौँ, त्यस्तो लुकाउनु पर्ने केही पनि छैन है, त्यस्तो पारदर्शी मान्छे हो। अब यो 48 करोड जुन छ, यो 48 करोड भनेको चाहिँ कर्मचारीको तलब भत्ताको कुराहरू आउँछ। अब कस्तो रहेछ भन्दाखेरि एउटा निजी पसलमा, जस्तै हाम्रो के अरे म्यामको पसलमा तपाईँले एउटा पसल खोल्नुभयो भने त्यहाँ तपाईँले 5,000 10,000मा पनि कर्मचारी राख्न सक्नुहुन्छ तपाईँले क्या। 5,000मा बस्ने भने बस्नु, सघाउनु होइन भने नबस्नु भन्दा पनि हुने रहेछ, अभ्यास त्यस्तो चलिरहेको छ नि। तर यदि सरकारले फेरि कर्मचारी राख्ने हो भने न्यूनतम तोकेको हुन्छ उसको होइन ज्याला, त्योभन्दा तल गर्नै हुँदैन है। अनि त्यसो गर्दाखेरि कर्मचारीको तलब, उसको भत्ता होइन, अब करारमा गर्नेहरूको त झन् साह्रो यसपालिदेखि सामाजिक सुरक्षाको लागि पनि कोष छुटाउनु पर्ने, उसको महँगी भत्ता पनि दिनुपर्ने भन्ने दुनियाँ आएको छ। 1 करोड जति त त्यसैले पनि प्लस गराएको छ यो उसमा 47 करोडमा हुनुपर्ने यसपालि नियम त्यसो थपिदियो। त्यसले गर्दाखेरि हामीले चाहिँ कर्मचारी राखेर गर्नको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ अब आम्दानी भन्दा खर्च बढाउनु त फेरि बुद्धिमानी होइन, होइन? हामीलाई त्यो खालको निर्देशन पनि छ क्या, आम्दानी बढाउनु खर्च घटाउनु पनि भन्छ फेरि। त्यसले गर्दाखेरि अब कर्मचारी थपेर फेरि पार्किङ शुल्क चलाउनेदेखि लिएर हरेक कुरा कर्मचारी थप्यो भने उठाउने 5 रुपियाँ, खर्च 20 रुपियाँ, 15 रुपियाँ घाटा। यस्तो किसिमले चाहिँ नि अब नगरपालिका अथवा स्थानीय सरकार कुनै पनि निकाय चल्न मुनासिब देखिँदैन। त्यसले गर्दाखेरि हामीले कतिपय अवस्थामा ठेक्कापट्टाको सहारा पनि लिनुपर्ने रहेछ क्या यस्तो चिजहरूमा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँहरूले दिनुभएको सेवा त्यो अतुलनीय सेवा छ, होइन? सबैजनालाई मेरो रेस्पेक्ट छ, सबै काम गर्ने मान्छेहरूलाई म चाहिँ एकदम धेरै सम्मान गर्ने मान्छे हो। पसिना बगाएर खाइराख्नु भएको छ, कसैले ठगेर खानु भएको छैन, चोरेर खानु भएको छैन, कमिसन आउँछ कि भ्रष्टाचार गर्न पाइन्छ कि भनेर तपाईँहरू आशामुखी हुनुहुन्न, होइन? अब यसरी स्वरोजगार भइराख्नु भएको छ तपाईँहरू, एकदम म चाहिँ धन्यवाद दिन्छु। हेर्नुहोस्, धरान उपमहानगरपालिकामा सिटी बस लगाउनुपर्छ भन्ने दबाब पनि हामीलाई छ, तर मैले त तपाईँहरूलाई हेरिरहेको छु क्या, सिटी बस हामीले लगाएर सस्तो सेवा दियो भने तपाईँहरूको व्यवसाय के होला, होइन? तपाईँले पैसा नकमाउनु भनेको तपाईँको परिवारले भोलि के खान्छ भन्ने प्रश्न पनि त्यहाँ आउँछ, आउँदैन, होइन? अब अहिले यतिजना भए पनि यहीँ हुनुहुन्छ, भोलि यतिको तपाईँको चाहिँ यहाँ भएन भने सबै तपाईँ विदेश जानुहुन्छ, होइन? हो कि भन्नु? ती कुराहरूलाई पनि हेरेर मैले सिटी बस थप्ने कुरालाई पनि पेन्डिङ गरेर राखिरहेको छु। यहाँ थप्नुपर्छ भन्ने छ, थुप्रो मान्छेहरूको दबाब छ मलाई, गाली गर्छन् के गर्छन् होइन, त्यो गाली साली सबै कुरा पचाउनै पर्ने रहेछ यो कुर्सीमा बसेपछि। पहिला अब आन्दोलनकारी हुँदा त के त्यस्तो थिएँ र म छुच्च मान्छे हो नि, होइन है, नाकमा झिँगा बस्नु दिन्न थिएँ, तर अब त्यस्तो खालको स्थिति छैन। कहिलेकाहीँ चाहिँ कराउँछु अझै पनि, तर कराउनु चाहिँ। र यो चिजहरू सबै कुरा मिलाएर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यसपालि त्यो जुन तपाईँले पाउनुपर्ने 10% जुन सुविधा छ त्यो चाहिँ ठेकदारले दिनुपर्ने हुन्छ, होइन खगेनजी?
त्यही त टेन्डर
ठेकदारले दिँदिनँ भनिसक्यो त, 1800 लिएर आउनु भनिरहेको छ।
उसले दिन्छ, होइन? सुन्नु न, त्यो छ होइन। अब त्यसमा हामीले तपाईँको चाहिँ नि उहाँहरूलाई दिनुपर्ने सुविधाको कुराहरू आयो, यहाँनिर अग्रिम दिनेलाई त्यति दिने भन्ने कुरा भएको छ।
पहिले
ठेकदारले त्यो गर्यो तपाईँहरूसँग गरेको छैन?
हजुर हामी त अहिले लिएर आएको छौँ, 90वटाको लिएर आएको छौँ
गरेको छैन।
ए
राज्यको।
एकजना मात्रै जाँदा पनि सुविधा नदिने भन्ने कुरा गर्नुभयो क्या उहाँले
90 जाऊ भाइ लिएर आऊ, त्यो टाइपिङ गरिसक्यो होला।
अब यस्तो छ है, अब यो विषयमा म खगेनजीसँग फाल्टै पनि बस्छु होइन, र मैले यहाँलाई जानकारी दिन चाहेको कुरा त्यो छ। अब यो ट्याक्स चाहिँ फेरि नलिँदा पनि हुन्थ्यो होइन, ट्याक्स नलिँदा पनि हुन्थ्यो, तर के रहेछ भने ट्याक्स लिएन भने चाहिँ फेरि हामी त व्यापारी होइन, होइन, हामी भनेको सेवा प्रदायक होइन निकाय हो क्या, सेवा शान्ति सुरक्षा होइन, सेवा र अब अलिअलि अब जति बजेटले भ्याइन्छ त्यो अनुसारको विकास दिने निकाय हो।
हो,
अब ट्याक्स बुझाउनु पर्ने, ट्याक्स सङ्कलन गर्नुपर्ने होइन बाध्यता चाहिँ किन भन्दाखेरि हाम्रो विकासको आकाङ्क्षा धेरै छ, छैन? हिजोभन्दा आज धेरै किलोमिटर बाटो बनेको छ, पुरानोलाई फेरि रिपिच गर्नुपर्ने छ होइन। यी कुराहरू सबै कुराहरू सुन्नु न, यी कुराहरू बाटो किन बनाउनुपर्छ भन्दाखेरि बाटो चाहिँ फेरि तपाईँहरूको बजार हो होइन।
हाम्रो 15को त बनेकै छैन सर।
एउटा पसलले चाहिँ पसल खोलेर बस्छ, तपाईँहरूको लागि चाहिँ हामीले बाटो बनाइदिनु पर्ने हुन्छ होइन। बाटो छैन भने कहाँ कुदाउनुहुन्छ तपाईँ? बस्ती विस्तार, बाटो विस्तार, त्यो चाहिँ तपाईँहरूको मार्केट हो होइन। तपाईँहरूकै मार्केटको लागि हामीले ट्याक्स उठाउनुपर्छ
सर एकछिन एउटा कुरो त्यो।
है। एकछिन न, म सक्छु, अब सक्नु आँट्यो, त्यसपछि तपाईँहरूको सुन्छु, फेरि म लास्टमा धन्यवाद दिन्छु होला। अब तपाईँहरूको मार्केट बढाइदिनका लागि हामीले बाटो बढाउँदै लानुपर्ने हुन्छ। बाटो बढाउनका लागि ट्याक्स त उठाउनै पर्ने हुन्छ होइन। अब अहिले हामीले चाहिँ नि अब यो सडक पूर्वाधार शुल्क भनेर एउटा कस्तो हुन्छ भने नि, यहाँ यो कुर्सीमा बसिसकेपछि चाहिँ नि यो कुर्सी चाहिँ कस्तो कुर्सी हो भन्दाखेरि दिने ठाउँ हो क्या यो चाहिँ होइन। यहाँ यति धेरै माग्नु आउनुहुन्छ विकास क्या, आफ्नोको लागि भात खाने त पैसा त के माग्न आउँथ्यो, विकास माग्न आउनुहुन्छ, स्वाभाविक पनि हो।
अब त्यो सबै मागलाई परिपूर्ति गर्नका लागि हामीसँग प्रशस्त बजेट भइदिए होइन। अब तपाईँहरूलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। मैले हेर्नुहोस् है, म त एकदम खुला किताब हो, खुला किताब। हर्क साम्पाङको विशेषतै ऊ एकदम पारदर्शी मान्छे हो। बालेन शाहजीको उता काठमाडौँको रस्साकसी थुप्रो भयो, त्यहाँ पनि उपमेयरज्यूहरूसँग कता कता के के थुप्रो पर्नुभयो, तर बजेट एकै दिनमा ठ्याक्क पास गरिदिनु भयो। किन भन्दाखेरि उहाँहरूको पैसै तपाईँको छ नि 25 अर्बको निकाल्नु बजेट। यसपालि त सङ्घीय सरकारलाई पनि पैसा दिनुभयो अरे।
महानगरपालिका।
सुन्नु है, सुन्नु है, हाम्रो अहिलेसम्म किन आएन प्रश्न त त्यो पनि तपाईँले गर्नुपर्छ होला एकछिन होइन। एउटा सचेत नागरिक पनि हो नि त, सफारी चालक मात्रै त होइन भन्दा हाम्रो पैसै थोरै छ है। मेयरले यसो गरौँ भन्छु मैले पनि त केही त भन्नु पऱ्यो होला नि त, यस्तो यस्तो प्लान गरौँ भन्नुपर्छ होला, उद्योगहरू खोलौँ, यहाँ यस्तो यस्तो बनाउँ भन्छु है। उपमेयरज्यूले अर्को कुरा भन्नुहुन्छ, वडा अध्यक्षहरू अर्को कुरा भन्नुहुन्छ होइन। पैसा थोरै छ, माग धेरै भयो। सबैजना फेरि जनप्रतिनिधि नै हो हामी होइन, मै मात्रै त जनप्रतिनिधि होइन। त्यसले गर्दा सबै जनताको प्रतिनिधिहरूले राखेको मागलाई परिपूर्ति गर्ने पैसा नभएको कारणले होइन, त्यसमै हाम्रो चाहिँ के छ भन्दाखेरि थुप्रै छलफलहरू अब यहाँ आजसहित भोलिसहित त 13औं बैठक हुन्छ। 13वटा बैठकले पनि अझै अब चाहिँ तर लास्ट हामी 99% पुगिसक्यौँ, अब 1% मात्रै बाँकी छ होइन। अब चाहिँ हुनेवाला भइसक्यो। त्यो पैसा नहुँदा चाहिँ यस्तो हुँदो रहेछ कि, त्यसले गर्दाखेरि हामीले ट्याक्स उठाउनु पर्ने बाध्यता छ होइन। अब त्यो ट्याक्स उठाउने बाध्यता पनि मैले अघि भने नि त, कर्मचारी खटाउँदाखेरि अब कतिपय कर्मचारी, अब सबै कर्मचारी फेरि इमान्दार हामी भए हुँदैनौँ होइन, हुँदैनन्। गरिस् भन्दा गरेँ भन्ने मात्रै हुन्छ, किनभने तलब आइहाल्छ भन्ने किसिमको सोच विचार पनि कर्मचारीले राखेको हुन्छ कतिले। सबै त्यस्तो हुँदैन, कोही राम्रै पनि हुन्छ, कोही नराम्रो त्यो खालको पनि हुन्छ। राजाको काम कहिले जाला घाम उखान छ नि होइन, तलब छँदैछ, यसो हल्ल्यो एकछिन यसो गरेर साइड लाग्नु पाए हुन्थ्यो भन्ने किसिमको कर्मचारी यदि आइदियो भने होइन, भोलि हामीले कर सङ्कलन गर्नु त सक्दैनौँ। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अहिले भर्खर तपाईँहरूकै कुरालाई मैले सापट्टि लिएर भने, सबै मान्छे तपाईँहरू जस्तो सज्जन हुनुहुन्न यातायातमा होइन है। अघि भन्नुभयो नि त गाँजा खाएर गोटी खाएर चलाउने, अहिले भर्खर मलाई भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि त्यस्तो मान्छेहरूले हाम्रो सोझा कर्मचारीहरूलाई त ट्याक्स त ल लानुहोस् दाजु भाइ लानुहोस् भनेर दिँदैन, दिन्छ? यो चिजहरू पनि रहेछ क्या। सबै कुरो अध्ययन गर्दाखेरि चाहिँ यो ट्याक्स उठाउने, यातायातको ट्याक्स उठाउने चाहिँ होइन, त्यो परम्परालाई हामीले निरन्तरता दिनुपर्ने रहेछ। त्यो चाहिँ मैले यहाँ आएर बुझेँ होइन, अध्ययन गरेँ र यथार्थलाई विश्लेषण गर्दा त्यो निष्कर्षमा हामी पुग्यौँ। अब साउन 1 गतेदेखि नयाँ लाग्छ ठेक्का भन्ने कुरा होइन, त्यसले गर्दाखेरि त्यो रुल्स एप्लाई गरेर हाम्रो राजस्व महाशाखाले चाहिँ होइन त्यो पहल गरेको भन्ने मैले बुझेको छु। अब त्यसमा तपाईँहरूलाई हामीले सुविधा दिनुपर्ने कुरामा अब एकछिन होइन उहाँसँग म कुरा पनि गर्छु र यसरी जाउँ, म चाहिँ त्यो भन्छु सबैजनालाई होइन। अहिले त्यो ठेकदारलाई पनि हामी बोलाउँछौँ यहाँ होइन, के अरे हामी सल्लाह गर्छौँ र त्यसो गरौँ।
हजुर, एकछिन सानो कुरा म हजुरलाई बिन्ती गर्न चाहन्छु।
ल सुनाउनुहोस् हजुर, अब तपाईँहरूको पालो आयो।
सर एउटा कुरा म त्यो 2 नम्बर वडामा त्यो देशी लाइनमा ओह्रालो जाने बाटोमा साह्रो बिग्रेको छ कि सर, 2-3 महिना भइसक्यो अहिलेसम्म बनेको छैन।
त्यहाँ त साह्रै बिजोग छ त बाटोको,
अब वडाले नगर्ने भए कि त हामीलाई भन्नुहोस्, हामी बरु सफारीवालाहरू पैसा उठाएर गर्छौँ होइन,
हामी बनाउँछौँ भन्दा पनि दिँदैन।
होइन होइन,
कि त वडाले गर्नु पऱ्यो होइन। अब तपाईँलाई त के भन्नु, नगरपालिका नभन्नु, वडाले गर्ने काम हो नि त त्यो त।
त्यो चाहिँ
अनि अहिलेसम्म भएकै छैन क्या सर, 2-3 महिना भइसक्यो, पल्टेर मान्छेको हातखुट्टा भाँच्यो भने त्यो बिट छ, सफारीलाई त गाह्रो हुन्छ सर त्यहाँ।
त्यो ढङ ढङ गर्छ होइन, त्यो यत्यत्रो बिट छ, मैले देखिरहेको छु, म त्यो घुमिरहन्छु बाइकमा, यत्यत्रो बिट छ। त्यो बिटलाई अब मैले वडा अध्यक्षलाई पनि बारम्बार भनेको, वडाले पनि गर्न सक्छ, हामीले पनि गर्न सक्छौँ। अहिले चाहिँ नि एकैछिनमा गर्ने कुरा हो त्यो होइन, तर राति गर्दा अझै राम्रो।
लानु सक्दैन,
त्यहाँ चाहिँ तर के छ भन्दाखेरि कालो पत्रे नै गरौँ न परैसम्म भन्ने खालको कुरामा चाहिँ उहाँ रहिरहनु भएको छ क्या वडा अध्यक्षज्यू
झन् राम्रो हुन्छ।
त्यो चाहिँ सजिलो हुन्छ सर।
चाहिँ होइन। अब यतिखेर फेरि यो मौसम यो कालो पत्रे गर्ने पनि नभएको कारणले होइन, अब कालो पत्रे कहीँ कतै हुँदैछ भने त्यति गरिदिनु न भनेर हामीले होइन केही उसको कति लाग्छ त्यो दिएर गर्न सक्ने कुरा हो।
त्यो पनि हो।
तर अब साउनमा कालो पत्रेहरू अब यो सडक बोर्डको एक दुईवटा ठाउँ जस्तै के अरे दुर्गा चोकदेखि आँपगाछी चोक निस्किनेमा पनि त्यो बेस त्यतिकै छ, अनि माथि सोह्रमा पनि छ र केही ठाउँहरूमा चाहिँ तपाईँको छ भने पिच गर्नुपर्ने, ठेकदारले गर्छु त भन्छ, पानीको कारण के को कारण होइन, कहिले प्लान्ट बिग्रिन्छ भन्ने कुराहरूले गर्दाखेरि ढिलो भइराखेको छ। हुन त यो कुराहरू मैले तपाईँहरूलाई सुनाइराख्न आवश्यकता छैन, त्यो हाम्रो प्रब्लम हो। र त्यसले गर्दा कालो पत्रेको काम अहिले तत्काल नभइराखेको अवस्थामा चाहिँ हामीले त्यहाँनिर त्यो गर्न नभ्याइराखेको हो। तर त्यसलाई सिमेन्टकै भए पनि बिट चाहिँ हामीले लगाउनुपर्छ, लाउँछ।
अलिक रिक्सी छ सर त्यहाँ र हामी लाउँछौँ
सिमेन्टकै लगाउँदा पनि सर मलाई चाहिँ के लाग्छ भने नि,
हजुर, एउटा सानो बिन्ती भन्न हजुरलाई, यो सिटि सफारी जति हामीले कुदाइरहेछौँ, नगरपालिकामा आएर हामीले दुरुस्त रूपमा नगर अफिसमै हाम्रै नगरपालिकामा आएर राजस्व बुझाउन पाउँदाखेरि हामीलाई कति खुसी लाग्छ भने हामीले भोलि केही त्यस्तो पर्दा नगरपालिकामा आएर हजुर मलाई यस्तो पर्यो, म पीडित भएँ, म सिटी कुदाउँदै थिएँ, यस्तो भयो भनेर भन्न पाइन्छ।
हुन्छ, भन्नु नि हजुर।
तर अब हामीले नगरपालिका छोडेर नगरपालिकाबाट वञ्चित भएर अन्य ठेकदारलाई खोज्दै ठेकदारलाई हामीले राजस्व तिर्दै हिँड्ने, उसले मनपरी दाम भन्ने लिने, हजुर मेरो काटिदिनुहोस् न भन्दै गाडी छोड्दै कुद्ने, त्यसरी जानु पर्यो भने हामीलाई नगरपालिकाबाट हामी अलग हुन्छौँ। अनि त्यो मान्छेलाई हामी बिन्ती बिछाउन जाँदा त्यो मान्छेले हाम्रो कुरा नसुन्ला। यही सहरमा हामी सिटी कुदाउँछौँ, ड्राइभिङ गर्छौँ, यही सहरको लागि हामी पहिलो बुनी नै हामी नगरपालिकालाई दिन चाहन्छौँ, दिन्छौँ पनि, दिइरहेछौँ पनि, हामी खुसी पनि छौँ। त्यही भएर हामीलाई चाहिँ प्लिज सर, हाम्रो रिक्वेस्ट
त्यो अभ्यास किन गरेन त?
सर त्यस्तो हो।
नगरपालिकालाई नै यहीँबाट नै हामीले राजस्व काट्न पाऊँ होइन, एउटा समय तोकिदिनुहोस्, त्यो समयभित्र आएर तिर्नेले तिरे, नतिर्नेले चाहिँ बरु बाहिर जे गरोस्।
अब दुईवटा छ। वार्षिक करको विषयमा त अहिले काट्नु हुँदैन, नगरसभाले पार्किङ वार्षिक पार्किङको त अहिले भर्खरै सबैले आएर नबुझेको कारणले ठेक्का लाउनु परेको, नभए यहीँ ठेक्का लाउनु पर्छ।
यो हाम्रो रिक्वेस्ट यति मात्रै हजुर। हामीलाई राजस्व तिर्नसँग केही छैन, हामी तिर्छौँ।
सुरुमा त लागेको थिएन, पछिबाट सबैले नबुझाएको कारणले गर्दा
होइन, यो आउँदो साल त हामीले वार्षिक यहीँबाट तिरेको मात्रै तिर्यौँ खास त।
सधैँ यहीँबाट तिरेको, हामीले छुट पनि पाएको।
सधैँ वार्षिक त हामीले यहीँबाट काटिरहेको थियो। यसपालि चाहिँ टेन्डर पऱ्यो भनेर
हामी ठुलो गुनासो त्यही हो,
पोहोर चाहिँ ठेक्का
मात्रै हामी त्यसको लागि मात्रै आएको।
हामी तिर्ने यहीँ तिर्ने हजुर, हामी
घलो नमिलेदेखि
अनि सर यसपालिको छुट
हजुरले यहीँ
30 रुपियाँ त त्यो
चाहिँ
सँगै बसेर तिर्न पाऊँ भन्ने।
अब छाडा गाडीहरूले 30 रुपियाँ टेन्डर काट्यो, त्यो हामी त्यसको मतलब छैन।
उसले दिने हो त, ठेकदारले दिन्छ त हामीलाई छुट दिन्छ नि त, हामी एकमुष्ट तिर्छौँ।
तर वार्षिक त पोहोर पनि हामीले यहीँनिर तिरेको अनि यसपालि पनि यहीँ तिर्नुपर्ने भन्ने सोच गर्दा अब
त्यही पोहोरले डिस्काउन्ट पाउँछ, त्योभन्दा अरू छुटको कोहीले पनि विषय
त्यो
वार्षिक टेन्डर पऱ्यो भन्ने चाहिँ
लागेको छैन। मेयर साहबले अघि
तपाईँले नै गर्दै आउनुभएको,
तपाईँले गर्ने हो क्या सर, तपाईँ हो क्या यहाँको भूमिका
होइन क्या, नगरपालिकाले हो क्या।
उहाँले नै गर्दै आउनुभएको छुटको लागि, हामीले प्रशस्तको लागि छुट उहाँले नै गर्दै भएको हो होइन।
नि, मेयर साहब भन्दा नि उहाँ हो क्या, उहाँले कुरा बिगार्नु भएको छ सबै कुरा, उहाँले बिगार्नु भएको सबै कुरा उहाँलाई थाहा छ नि त।
अहिले
हामी कर यसरी तिर्छौँ, 80% छुट यसरी भनेर सबै छ, हामी यसरी लिएर आउँछौँ।
त्यो रसिद पनि छ सर, यो रसिद पनि छ।
उहाँले कुरा बिगार्नु भएको छ क्या। प्रत्येक वर्ष भइरहेको कुरा उहाँहरूलाई जानकारी दिएर सबै उयो गर्नुपर्ने।
जानकारी त दिनुपर्ने हो नि त खास त। सबैलाई हामीले भनेको भर्सक त सबैलाई सूचना भए पनि राम्रो हुन्छ।
अनि होइन तपाईँले डाइरेक्ट मैले अस्तिसम्म तपाईँले कार्यपालिकाको बैठक भएपछि भन्नु,
एकछिन न, म उहाँसँग कुरा गर्छु कि होइन, म उहाँसँग कुरा गर्छु।
बिस्तारै बिस्तारै हाम्रो सेवा सुविधा त प्लिज हामीलाई यहीँ दिनु पर्यो।
हुन्छ, तपाईँहरूले पाउनुपर्ने।
अनि यहीँबाट दिनु पर्यो हामीलाई, बाँकी रहेको ठेका लगाइदिनु, पार्किङ
म उहाँसँग अहिले
होइन,
गर्नु
हो, त्यसो गर्नु।
30 रुपियाँ ठेकै लागिरहेछ, त्यो हामीले
पहिला जस्तो चाहिँ त्यस्तै हुनुपर्छ।
जति हामी आएका छौँ नि यहाँ आएको
झेलिरहेको
सुन्नु न,
जतिलाई चाहिँ
सबै कुरा चाहिँ उहाँले बिगार्नु भएको छ है। फेरि यति कुरा म यत्रो युट्युब च्यानलको अगाडि भन्छु नि,
मैले भने त उहाँसँग अहिले म एकछिन न, मैले कुरा उहाँसँग एकछिन गर्छु कि। र यो विषयमा तपाईँहरूले अब के अरे पाउनुपर्ने कुरा पाउनुपर्छ। र अर्को कुरा अरू के छ, लु अरू कुरा के छ त्यो विषयमा म बात मार्छु, अहिले मैले भनिहालेँ होइन।
होइन, यो लाइसेन्सको बारेमा पनि मैले चाहिँ भन्न खोजेको
ल
लाइसेन्सको भन्दा के कुरा यही
होइन, यत्रो
हजुर त्यही कुरा हो
पार्किङको आयो,
तपाईँको यहाँ धरानमा त्यत्रो दुर्घटना भएछ, कहाँ त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
पार्किङको कुरा गर न, यहाँ
कुरा तपाईँ
हजुर।
पार्किङको यहाँ खेल चलिरहेछ नि।
मान्छे कटाइरहेछ मान्छे, उहाँहरूले नगर प्रमुखले ट्राफिक अफिसर केही
त्यो अर्को योदेखि विषय लिएर अर्को विषय चाहिँ के छ भने
अहिले अर्को कुरा नगर्नु
भनिदिनु भयो
नगरपालिकाले
सर, पार्किङको कुरो मात्रै हुन्छ यहाँ।
होइन, एकछिन न सर, एकछिन न, यो विषयमा म उहाँसँग एकछिन कुरा गर्छु। मैले अघि भने त कतिचोटि भन्नु
अर्को विषय
हजुर हजुर,
होइन, कुरा गर्छु होइन।
अनि हजुर अर्को
अनि अरू अरू विषयमा के छ अरू?
हामी तपाईँको टेबलमा पैसा ल्याएर राखिदिन्छौँ है,
विषय के छ भने हजुर, नगरपालिकाले
नगरौँ न।
हामी तपाईँले गर्नुहुन्छ अनि
हामीलाई के भन्यो भने तपाईँहरूको यातायातबाट ढड्डा लिएर आउनु अनि यहीँ नगरपालिकामा हामी ब्लु बुक दिन्छौँ अनि रिनो गराउँछौँ भनेर चाहिँ हामीले उहाँ 81 82को क्लियर गरेर फेरि आएर यहाँ पैसा तिरेर अनि धरान उपमहानगरपालिकाको प्लेट हालेर नयाँ नम्बर लिएर ब्लु बुक बोकेर हामी हिँड्दैछौँ। अहिले फेरि कता कता कुरा सुनिन्छ, यो त हजुरको मुखबाट सुनेको त होइन, कता कता कुरा सुन्दा चाहिँ फेरि उहीँ जानुपर्छ अरे, त्यही पुरानो ब्लु बुक गराउनुपर्छ अरे, उतै तिर्नुपर्छ अरे।
त्यसको लागि चाहिँ के भयो? त्यसको लागि सुनाउनु
त्यही त, यो ब्लु बुक लिइसकेकोलाई त परेन, यहीँ तिर्दा भइहाल्यो नगरपालिकामा।
त्यही त परेन, हामी बुझिसकेको थिएँ मैले अघि।
यातायातको ब्लु बुकको विषयमा चाहिँ हामीले त्यो कार्यविधि बनाएर त्यो हामीले लिने गरी चाहिँ अगाडि बढिरहेको छौँ। त्यो नगरसभा पछि मात्रै हुन्छ, अहिले नगरसभा बसेको छैन।
नगरसभा नबसिकन फेरि ठेकदारलाई भनिदिनु होला नि हजुर पछि।
ल।
तपाईँ पनि त पहिल्यै 16
ठेकादारले
त्यो तपाईँले
गते कुरा गर्छु
चाहिँ लाइसेन्स काट्नु
भन्नु
भन्नुभएको कसरी भयो?
नगरसभा
अब यसो गरौँ न,
कुरा आइहाल्छ।
नबसेको ठेकदारलाई
यसो गरौँ न,
तपाईँकै मुखबाट भन्नुभएको 16 गते पछाडि तपाईँहरूलाई पार्किङ करको बारेमा जानकारी दिन्छु भन्नुभएको उहाँले।
यसो गरौँ न, यसो गरौँ न, म कुरा गर्छु कि, कुरा गर्छु त म भने त मैले होइन।
हुन्छ हुन्छ, कुरा गर्नु हुन्छ।
ल, मैले तपाईँहरूलाई अहिले बिदा दिउँ।
बिदा दिनुहुन्छ कि, तर अब पार्किङ कर तिर्नु कि नतिर्नु त सर?
हजुर हामी के आशा लिएर जाउँ त?
हजुर,
हजुर हामी के आशा लिएर जाउँ त यो यो ए
के भयो त यसको फाइनल डिसिजन?
म यहाँ कुरा गर्छु भन्दैछु त।
अब उहाँले कुरा गरिसकेपछि
हजुरलाई भेट्नु कि मेसेज दिनुहुन्छ कि के गर्नु? हजुर हामी दस्तुर कहाँ तिरौँ त हामी राजस्व?
म्यासेज त म दिइहाल्छु, म्यासेज किन नदिनु, म्यासेज म दिइहाल्छु। अहिले यहाँ कुरा गर्छु नि म, होइन?
हस् हामी बाहिर बसौँ।
अहिले कुरा गर्छु भन्दैछु त। होइन, अहिले बाहिर नबस्नु, तपाईँहरू जाँदा हुन्छ है, म कुरा गर्छु।
मेयर साहब, एउटा कुरो म हजुरसँग राख्छु, यहाँ सुन्नुहोस् है।
ल,
अब हाम्रो
एकछिन भेटौँ त यहाँ, के अरे अम्बिकाजी।
वडा कार्यालय अगाडि छ भन्नुभयो नि, तपाईँले देखिरहनु भएको छ, वडा कार्यालय अगाडि छ। यता अचल्च लाइनबाट हामी शान्तिपथ जान्छौँ होइन, बाटो जाम हुन्छ।
गर्न लागेका होइन,
हेर्नुहोस् है, त्यहाँ ट्राफिक पुलिस प्रशासन कुनै पनि बस्दैन, झ्याम्मा जाउँ ठोकिहाल्छ।
त्यही हो। अब एकचोटि भेटेँ।
अब बिस्तारै जाउँ भने लाइन लाग्छ, त्यहाँ ट्राफिकले पारा सारा दिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यो कुरा छ, त्यहाँ पनि छ है।
अब बस पार्क सारेपछि सबै कुरा खाली हुन्छ,
त्यो पनि हो, हो नि त, त्यो पनि हो।
यो लाइसेन्सको बारेमा चाहिँ अनिवार्य गरिदिनु पर्यो मेयर साहब।
सरिहाल्छ बस पार्क।
अनि एउटा कुरो,
हामी यहाँ होमवर्क गर्दैछौँ।
लाइसेन्सको बारेमा चाहिँ अनिवार्य, लाइसेन्सको बारेमा चाहिँ अनिवार्य हुनुपर्यो तपाईँको।
अब अर्को कुरो पनि छ सर, अर्को कुरो पनि राख्छु है।
छानबिन गरिदिनु पर्यो। धेरै दुर्घटना भयो, धेरै तपाईँको यो धेरै जनताहरूले दुःख पाइछ, धेरै दुर्घटना भइसक्यो तपाईँको।
अघि भाइले भन्नुभयो लाइसेन्सको लागि भन्नुभयो नि,
राम्रो कुदाउने मान्छेलाई मारेर बङ्गै हानिदिएको छ।
यहाँ सुन्नु न।
अब यो जताततै नि तपाईँको अस्ति यो एकजना हाम्रै सिटी कुदाउने मान्छे, लाइसेन्स चाहिँ एकदम त्यो चाहिँ तपाईँले एकदम टाइट गरिदिनु पऱ्यो।
कहाँ लाइसेन्सको कुरा? हुन्छ हजुर, हुन्छ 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 हजुर,
बरु लाइसेन्स नहुनेलाई फाइन हानिदिने, बरु लगेर सभागृहमा गाडी पनि थन्काइदिने राखिदिने। बरु लाइसेन्सको प्रक्रिया पुऱ्याएर गाडी कुदाएर खाउनु पऱ्यो, खाएपछि नत्र भने यसो झगडा धेरै दुर्घटना भएछ तपाईँको, धेरै दुर्घटना।
अनि जब झडप हुन्छ त्यतिखेर ट्राफिक पुलिसहरू आउनुहुन्छ, खोइ लाइसेन्स भन्नुहुन्छ नि त नि, त्यतिखेर त
हुन्छ हजुर, हामी
सुधार
नराम्रो हुन्छ नि त हौ।
सुधार्छौँ,
भन्ने खालि।
जाउँ न, पार्किङ करको चाहिँ कुरो फाइनल गरेर जाउँ न।
ए तपाईँ
अब के गर्नु चाहिँ
सुधार्छौँ। होइन, अहिले हुँदैन, म उहाँसँग कुरा गर्छु भन्दैछु त।
हामीले गाडीको पनि
सुन्नु न, फेरि तपाईँले कुरा बुझ्नु भएन। मैले अघि के भने,
6 बजी किन चुप्छ?
होइन, हामीलाई जानकारी दिनु पऱ्यो,
5 चोटि मैले अहिले 6 चोटि भइसक्यो, म उहाँसँग कुरा गर्छु,
उहाँले हामीले जानकारी दिनु पऱ्यो। ल आउनुहोस् भन्नुभयो भने हामी आउन तयारी छौँ।
उहाँको मात्रै त भर हुँदैन फेरि अब
मेयर साहबलाई थाहा नदिँदै टेन्डरमा हान्ने सर।
है, कुरा गर्छु।
तपाईँले उहाँलाई दिनुहोस्, उहाँले हामीले जानकारी दिनुहोस्, त्यो तपाईँ आउनुहोस् भन्नुहोस्, हामी तयारी भएर आउँछौँ।
ल ल ल ल ल, अब अहिले मैले तपाईँहरूलाई।
अहिले हामीले पैसा।